टासी देले। Welcome to my moon vlog. आनी आनी तपाईँलाई पनि स्वागत छ मेरो ब्लगमा।
जाऊ। हो के सेवा र सेवा।
कहाँ हिँड्नु भएको?
म कता हिँडेको हिँडेको, कहाँ लान्छौ, के गर्छौ?
हामी चाहिँ घरबाट निस्केको 1 घन्टा भयो।
लगेर काट्नु परेर खान्छौ कि ल्याउँछौ कि थाहा छैन।
त्यस्तो बोल्नु हुँदैन।
अब अझै 58 किलोमिटर रहेछ जाने ठाउँ, ब्याकडोर हाइवे होइन?
देखेको छैन कहाँ हो डुलाउनु घुमाउनु घुम्नु डुल्नु आएको मान्छे हो, कता
हामी कहाँ गएको अरे? हामी कहाँ गएको अरे?
पिक्चर हाम्रो नानी हो।
अब 58 किलोमिटर छ होइन?
थाहा छैन।
आमामामा, 1 घन्टा भयो घरबाट हिँडेको, आज 58 किलोमिटर छ अरे हौ। See you guys, हामी जाँदैछौँ गाडीमा।
ड्राइभरमा माइलो ट्याक्सी कुदाउँदै,
ट्याक्सी कुदाउँदै अरे।
कार कुदाउँदै, रिक्सा डुडाउँदै कहाँ हो लाने, कता लगेर बोलाउने।
हामी चाहिँ कहाँ जाँदैछौँ, मजाले इन्जोय गर्दैछौँ।
आई पानी खाएका।
हिजोदेखि मेरो फुपूलाई डुलाउनु लगेको, मजाले इन्जोय गर। अनि ए एउटा कुरा झट्टै याद आयो, हाम्रो यहाँनिर नै 2 घन्टाको बाटो कि 2 घन्टा कुनै कति मिनटको बाटो छ कि उयो क्या हो गुम्बा, क्या हो गुम्बा, बुद्धको गुम्बा छ यहाँनिर।
ओके, ऊ नेपाली
जाने शनिबार,
शनिबार
भोलि त भ्याउँदैन कि शनिबार जाने। गुम्बा छ, दामी छ गुम्बा।
अनि त्यहाँ लामो परेको ठाउँमा के भन्दै थिए खै के भन्नु
के अरे के अरे
काङ्गारी आइल्यान्ड त अनि 96 किलोमिटर मात्रै रहेछ नि।
यस्तो छ है बाटो चाहिँ, यस्तो छ।
जानुपर्ने एक दिन
यहाँ छ ड्राइभर, गाडी कुदाइरहेको छ।
ड्राइभरमा माइलो
जिन्दगीमा
कस्तो दामी भ्यू देखेको क्या यहाँबाट। के भयो मुखमा त चाबी लाग्यो त सबैको, बोल्नु न।
चाबी लाग्यो। अब कता कता डाँडा काँडा आइपुग्यो थिङ्की भन्ने ठाउँमा। छरेको रहेछ यहाँ त धान बारी रहेछ, धान पाकेर पहेँलो भएछ सबै।
के भयो अरे पारिपट्टि?
अङ्गुरको बोट सुकेर,
आमामा अझै 37 किलोमिटर रहेछ हौ।
अङ्गुरको बोट सुकेर सङ्ग्रङ्ग भएछ, धान पाएको छ। नै आकाश छुने बेला भयो त नि, पुग्दैन त नि। छुने बेला भयो, कहिले पुग्दैन, जानुपर्ने कथा हो, कहिले पुग्दैन।
एउटा दामी गीत गाइदिनु नि नेपाली,
के गीत गाउनु त हामी
जे भए पनि।
बिर्सियो, गीत सबै हरायो।
अरू बेला त गाइरहेको हुन्छ त हौ, गाउनु न एउटा।
गाउनु खोइ के गाउनु, फेसबुकमा जतिमा गाउँदा त होला, टिकटकमा गाउँदा त होला नि, के गाउनु र खै। गई गई चर्यो लेकमा, के फिक्री मान्छ, पैसा छ बेगमा भन्न पनि नभएको उहिलेको मजा आउँछ गीत पनि के गर्नु।
लाग्नु न उहिलेको
अनि उहिले उहिलेको गीत त हो त, सम्झिने पनि लु गाउनु त। पहिला बेहुली गाएको गीत हो।
गए चरे चरे नलाउनु माया, मन डरै डरै भन। माया लाउ भने छेक्यो डाँडाले, डाँडाले छेक्यो कि गाँडाले छेक्यो?
आयो ओइ ओइ
ऐसेलु काँडा मायालाई छल्ने त्यो पापी डाँडा।
टिउ टिउ गर्दै
गाई ऐना गरु मायालु भए चाहिएन अरू। ट्यु ट्यु। गाई जाउँ बारीमा फेरि पर भेटु है यही चौतारीमा। ट्यु ट्यु।
बल्ल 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 आइपुग्न लाग्यौँ। यहाँ चाहिँ आमाम समुद्र खोइ हौ, देख्दैन त फेरि। ल्या देखेन हौ समुद्र त, देखाउनु पर्यो भन।
समुद्रको नानी बागोला नहोला।
खोइ समुद्रै देखेन हौ, देखेन भिडियोमा त। हामी अब नजिक नजिक आइपुग्यौँ। आज त टाढो जस्तो लाग्यो त हौ, कति ढिलो। ट्राफिक जाम भएर उहाँ बाटो बनाइरहेको रहेछ कि, त्यही भएर 100को बाटोमा नि 40-50 कुदाएर आउनु पर्यो, त्यही भएर होला
गर्दा पनि मजाको
ढिलो आएको जस्तो लागेको। यहाँ
ओइ राख क्यामेरा हुन्छ यस्तोमा। ओइ
वाटर वाटर आइपुग्यो नानी वाटर।
आइपुग्यो, आइपुग्यो। यो चाहिँ ट्रेन हिँड्ने बाटो छैन, छैन छैन, ट्रेन आएको छैन।
उता
ट्रेन आउँछ यहाँ त चलाउँदैन र।
यस्तो हेरेर हिँड्नुपर्छ क्या यहाँनिर चाहिँ ट्रेन आउँछ। वाह समुद्र, समुद्र देखाएको आकाश मात्रै देख्छ, के गर्नु यताबाट। अहिले म त खोलामै गएर देख्छु।
आकाश पनि निलो देख्छ, समुद्र पनि निलो देख्छ, के त। ओभर
के स्पोर्ट भइरहेको रहेछ त हौ यहाँ त।
क्रिकेट।
मेला लाग्यो कि क्या हौ? अस्ति हामी आउँदा नि मेला लागिरहेको थियो होइन। यहाँ हेर्नु न हौ, टिभीहरू त कस्तो दामी दामी देख्छ नि।
छैन मेला।
यहाँ यताबाट देखाउनु, यता चाहिँ बल्ल बल्ल आइपुग्यो, बल्ल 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 आइपुग्यो। आमामामा, 1.5 घन्टाको बाटो नि, बल्ल आइपुग्यो। आउनु ए आगे, हिँड्दै हिँड्दै आउनु। हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ, तर यहाँ त जाडो रहेछ हौ, जाडो माइलागढ जाडो रहेछ।
चिसो चिसो मम्मा
त्यस्तो भयो,
घुमाको लुगा घुमाको लुगा लाएर हिँडेको अब
कस्तो जाडो के। खोलाको छेउ भएर होला नि, समुद्रको छेउ भएर साह्रै जाडो। बल्ल बल्ल आइपुग्यो। एक घन्टा 1.5 घन्टा पनि बढ्यो नि हामी।
बढ्यो नि।
ट्राप उयो त्यो बाटो बनाएर होला कि साह्रै ढिलो। छ्या बोलेन त जाडोले कक्रो कि क्या हो।
कग्रो बोल्नु त के बोल्नु अब, आइपुग्यो अब कुसलाइनको के अरे एडिलेटको भ्याक्टर हाई कि सेक्टर हाई हो कि ब्ल्याक के भन्ने ठाउँमा आइपुग्यो।
ब्याक टु हाइवे। आयो
अब समुद्र घुम्दैछु भ्याक्टर हाईमा, कता कता हो डुल्ने हो घुम्ने हो।
अब समुद्र डुल्ने होइन हामी। अगाडि यस्तो छ समुद्र, यस्तो छ ठाउँ, कति राम्रो छ नि, तर जाडोले सकिँदैन रहेछ गाइस। जाडो यति। यहाँनिर घोडाहरू घोडा जस्तै पाउँथ्यो हौ यहाँनिर जानुको लागि क्या, रहेन रहेछ। समुद्र हेर्नु न हौ, यहाँनिर समुद्रभित्र पस्नु नदिने रहेछ आज। यहाँ छेकेको छ, यो अस्तिको हावा पानीले होला है। कस्तो दामी छ। यहाँ माछाहरू पाउँछ आङी, यहाँ माछाहरू पाउँछ, यहाँ देखाइरहेको छ। कस्तो छ, बेरा पनि लडेको जस्तो छ, डरै लाग्दो। कस्तो छ हौ, कस्तो दामी देख्छ समुद्र। यहाँ आङी गइरहनु भएको छ। लु हिँड्नु हिँड्नु हिँड्नु, परनिर नि यस्तो सिँढी छ, सिँढी काठको, तर टाढो हो जाने। ऊ पर देखिरहेको छ नि, ऊ माथि सानो यस्तो देखिरहेको छ नि, यस्तो चुच्चो। यहाँ हेर्नु ल, यहाँ भिडियोमा हेर्नु त, खोइ हो देखाएन। ए यहाँनिर यो देखाएको छ नि, हो यहाँनिर हो।
निकै टाढो
जाने लु जाउँ।
टाढो हो तर। आइपुगे हामी चाहिँ खोला।
आइपुगे समुद्रमा माछा मार्नु। अब माछा बल्छी खेल्नु पर्ने, बल्छी पनि नलिआयो। अब
माछा त के मार्नु, मार्नु त जान्नु छैन, माछा मार्नु आउँदैन। यसो अरू बेला त यहाँ मारिरहेको हुन्थ्यो कि, हेर्नु चाहिँ मजा आउँथ्यो।
बल्छी भएर जानु।
छैन अहिले त जाडो भएर हिँड्नु पनि मन लागेको छैन।
यस्तो त च्याफी काम्यो काम्यो छैन। ए भेना राँगाले गोरु खोज्यो।
यहाँ चाहिँ हाम्रो आङी अनि बाउ छोरी आउँदैछ है।
एडिलेडको समुद्रमा आइपुगे आज।
कस्तो लाग्यो? जाडो भयो कि कस्तो भयो?
आछु जाडो भएर यहाँ टकटक काम छुट्यो। अनि अहिले कतिखेर गाडीमा बसेपछि तातो भएर लाग्छ
ट्रेन आउँदै रहेछ। यस्तोमा चढेर चाहिँ हिँड्नु मन लागेको के मलाई। ए तर घोडाले पो तानेको रहेछ त नि। हेलो, यहाँनिर गाडी तानिरहेको छ घोडाले। यस्तोमा चाहिँ चढ्नु मन लागेको के मलाई। त्यो त कहिले नजोर्दो रहेछ हौ टाइम पनि। गाइस हेर्नु न, यहाँ घोडाले तानिरहेको छ मान्छे कतिजना गाडीमा हालेर तानिरहेको छ। कस्तो जाडो के, घोडाले तानेको मान्छे तानेको घोडाले हेर्ने। यो चाहिँ घोडाले गाडी तान्ने ठाउँ रहेछ क्या, बाटो रहेछ नि। के भएर यो लगाएको भनेको त।
र यताउता चढ्नु भएन त नि,
को हगेछ घोडाले।
फस्लक्क झर्ने रहेछ, रेल जस्तो कुद्दो रहेछ त। म हेर्न कसो रेल जस्तो त्यो घोडा यताउता चल्यो भने त खसलक्क झर्दा त मान्छे त सोध्छ
यहाँ चाहिँ समुद्र हेर्नु गाइस, कत्रो ठुलो छ समुद्र। आमामामा, ए पर आउँदैछ बाउ छोरी।
नसौको मुन्द्र
हामी चाहिँ आङी बाटो लाग्नुभयो। छिटो छिटो जाउँ, अझै टाढो छ, हिँडेर जानुपर्ने छ। आज चाहिँ छिटो छिटो गरेर जानुपर्ने छ क्या। मेरो नानी पिकअप गर्नुपर्छ नि त, मेरो छोरालाई पिकअप गर्नुपर्छ हौ स्कुलबाट, त्यही भएर छिटो छिटो जानुपर्ने हुन्छ। त हामी चाहिँ यहाँ हेर्नु न, ढुङ्गा छ। यता समुद्र। ल आउनु आङी, छिटो छिटो जाउँ।
अक्खै अक्खै
आमामामा, अझै ऊ माथि छ नि, ऊ काठहरू देखिरहेको छ नि। हो, यो काठको सिँढीबाट माथि जानुपर्छ क्या, यहाँ माथि टपमा। हामी चाहिँ हिँड्नेकै हिँडिरहेको छौँ। गुड भयो, हिँड्नु मजा आयो।
गुड भयो, घाम तातो आयो।
त्यत्रो टाढोदेखि हिँडेर यहाँ आइसक्यौँ त। हिँडौँ त,
बाउ छोरी देखाउनु
समुद्रको छेउछेउ हिँड्दैछौँ हामी। फुपू भन्दै नि।
छैन खोला गहिरो गहिरी सुब्यो सुब्यो भन्दै
आयो, यहाँ झन् कस्तो दामी क्या। आउनु त आएँ। यहाँ हेर्नु न साथीहरू, यहाँ त झन् कति दामी दामी देख्छ नि हौ सिन त। यहाँ माथि जानु आँटेको क्या हामी टपमा, त्यही भएर तपाईँहरूलाई चाहिँ यहाँको सिनहरू देखाइदिँदैछु। कति राम्रो राम्रो छ सिनहरू। रुखै रुख छ कि तर कस्तो दामी देख्छ क्या। यता यता समुद्र, समुद्रको छेउछेउ 1.5 घन्टाको बाटो गाडीमा आएर अनि हिँडेकै भयो होला आधी घन्टा हिँड्दैछौँ। अब त लगभग लगभग पुग्न लाग्यो क्या। अघि कस्तो जाडो भएर त अहिले बढी हिँडेर होला गर्मी भयो फेरि। यो जाडो र गर्मीको टुङ्गै छैन हौ यहाँनिर। अहिले म सिँढी चढेको देखाउँछु ल गाइस तपाईँहरूलाई। हामी चाहिँ यो माथिको टपमा जानुपर्छ, त्यही भएर यहाँबाट यहाँ काठको सिँढी छ, यहाँबाट चढ्दै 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 माथि टपमा पुग्नुपर्छ। जाँदैछु, छेउछेउमा आइपुगेँ। अरू चाहिँ खोइ पर आगे यताबाट छिटो आउनु, आउँदै हुनुहुन्छ। यहाँबाट जानुपर्छ, म देखाउँछु है त अहिले आगे आएपछि। फेरि चाहिँ यहाँ साइनिङ बोर्डमा दिएको रहेछ, कता कता जाने, के के छ, यहाँ के के हुन्छ भनेर देखाइदिएको रहेछ। लु जाउँ यता आउनु। यहाँ सिँढीबाट चढ्नुपर्छ क्या। ढुङ्गा यस्तो डेन्जर डेन्जर छ। यता जाउँ ल हामी चाहिँ माथि। यहाँ हेर्नु न हौ बाटो नि यस्तो छ। लु हिँड्नु त अगाडि आयो तपाईँ।
के को मुख गनायो?
हिँड्नु त, म देखाइदिन्छु। हाम्रो आगे हिँड्दै हुनुहुन्छ।
मुख गनायो, पुत्त गनायो।
यहाँ यस्तो छ, कस्तो लाग्दैछ हौ आगे?
राम्रै लाग्दैछ, तातो भयो, घाम लागेर तातो भयो। हो त्यो बगारमा गएर सुतेर जस्तो।
यता गयो भने समुद्र हेर्नु पाउँछ, यता गयो भने समुद्र हेर्नु पाउँछ।
यता हेर्नु पाउँदा डाँडा
हामी यता माथि जाउँ ल डाँडामा। बिहान आऊ, छोरी आउँदैछ, आऊ छिटो, जाडो भयो छिटो आऊ। हेर्नु नि पानीको छाल हानेको। आमामा कहाँ आयो मेरो छोरी? लड्छ है बिस्तारी बिस्तारी आउनु। लु जाउँ जाउँ, यता हिँड्नु, यता माथि हिँड्नु त, यता लु हिँड्नु त, हिँड्नु त माथि। लु हिँड्नु हिँड्नु हिँड्नु। म पनि यहाँ हिँड्दैछु है गाइजहरू। म त यतै समुद्रकै मात्रै भिडियो गर्नु मन लागेको, कस्तो चाल हालिरहेको छ के। दामी दामी छ। जाडो भयो नि साह्रो। ओ पर चाहिँ बाउ छोरी आउँदैछ, यहीँ बाउ छोरी आउँदैछ। आऊ बिहान, आऊ आऊ, कुदेर आऊ, कुदेर कुदेर आऊ। यस्तो देख्छ क्या माथिबाट हेर्दाखेरि चाहिँ, यस्तो दामी देख्छ। मेरो स्वरलाई चाहिँ इग्नोर गरिदिनु होला, जाडोले क्या हावा बढिरहेछ यहाँनिर त। हामी आएको बाटो अघि यताबाट आएको। समुद्र हेर्नु नि यहाँ कस्तो दामी देखेको। यहाँ चाहिँ छलाइरहेको रहेछ समुद्र कत्रो, यहाँबाट त झन् दामी देखिरहेको छ। अचु अहिले फेरि जाडो भयो। यहाँ हेर्नु न ढुङ्गा।
फोटो खिचिदिनु, माथि गएर खिच्नु न।
1 बजेर
आमामा हावा पनि त्यस्तै बाबै मरे।
पनि 8 मिनट भइसक्यो।
जाडो भयो, जाडो भयो। यता चाहिँ के छ हौ? यहाँ हेर्नु न, यहाँबाट पनि देख्छ क्या। हिँड्नु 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 हिँड्नु। आगे कस्तो लाग्दैछ?
ठिकै छ, घुम्नु पायो, डुल्नु पायो।
ठिकै। जाडो भएको छैन? जाडो भएको छैन?
जाडो भयो नि हौ,
अन्त त अघि त गर्मी भएको थियो नि हिँडेर।
अघि त गर्मी भएको थियो,
यहाँ माथि चढेपछि त कत्रो हावा के, जाडो भयो साह्रै। हौ उता कहाँ जान्छ नानी? लड्छ है, कहाँ जान्छ?
जाडो भयो।
यता
घर यता यतै।
यता यतै घर। अनि फोटो खिचेन त? अनि फोटो नखिच्ने, फोटो नखिच्ने, फोटै नखिचिकन गयो त अनि नखिच्ने। ए उयो ब्याग त्यो उयो गेटमा फोटो खिच्नु पर्यो भनेको त त्यत्तिकै भयो त। अनि गेट त काटेर आयो त अनि।
अब यता त घर ओर्लिनु
होस् ल, यहाँ खिच्ने फोटो।
खिच्दा नि हुन्छ नि।
ल त्यहाँनिर त्यो गेट, मेन गेटमा।
होबटमा
ए होबर्टमा गएको त अनि वालिङटन होइन?
वालिन्छ त्यस्तो रहेछ यहाँ पनि,
ए कति खेप गएको गएको। अँ नि
तर यहाँ हिउँ चाहिँ छैन, उहाँ चाहिँ हिउँ प्याएको
यो खोलाको छेउछेउ भएर होला नि चिसो बढी भएको हावा।
चिसो भयो, पुरै सबै समुद्र, सबै समुद्र
यस्तो छ है गाइस, यहाँनिर चाहिँ यस्तो छ। दामी दामी। चिसोले हावाले बोल्नै सकेन हौ, गाह्रो त यति चिसो भएन है।
गाडा सुनिन्छ
सुनिन्छ
हावाले हाल्दा
हिजो हिँडेकोले टाउको दुखेर यहाँनिर कस्तो भएको थियो। ती माथि टोपी नल्याइ आएँ, ए टोपी त ल्याएको थियो गाडीमै छोडेर आएँ क्या, अनि त्यही भएर
मैले
गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ जिन्दगी। हेऱ्यौँ डुल्यौँ घुम्यौँ। Thank you छ मेरो भदैनीलाई पनि उताकोट घुमाएकोमा।
खालि त्यसो भन्छ हौ।
अब नम्बरी बाँझ आएर एक घन्टा सुत्यो, त्यहाँदेखि एक घन्टा चाहिँ घुमेर गइन्छ कि घर भन्ने आश। बादुको चिसोले भएर छेराउने हो।
मार्छ आङीले हँसाउनुहुन्छ। आमामामा उता फर्केर हिँड्नु न, उता फर्केर हिँड्नुहोस्। जाडो भएन? आछु भएन? आछु भएन मेरो बेबीलाई? लु छोड्नु, लु हिँड्नु, लु हिँड्नु, वाकिङ गर्नु। ऊ मामसँग वाकिङ गर्नु, ह्यान्ड समाएर वाकिङ गर्नु, ह्यान्ड समाएर वाकिङ गर्नु मामलाई। छिटो हिँड्नु न। अनि
जस्तो डाँडा
खर भनेको के हो फेरि?
घर छाउने खर थिएन अनि नेपालमा यहाँ पनि छ नि खर, हाम्रो गाउँतिर थुप्रो छ।
ए कहाँ छ हौ यहाँ खर चाहिँ? हजुर आउनु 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 आउनु, छिटो आउनु आउनु
आउनु आउनु, कुदेर आउनु, कुदेर। ओ आयो आयो कुदेर।
आउनु आउनु आउनु।
पछि हामी मऱ्यो भने त यो ठाउँमा पहिला टिप्न आउँछ होला नि।
ल के के बोल्छ हुने नहुने पनि।
आउँछ त नि, हुन्छ अरे त नि। कहाँ कहाँ घुमेको छ, कहाँ कहाँ डुलेको छ, सबै हिँड्छ अरे नि त साथ।
कसले भनेको?
उहिले नि लामा बुढोले भनेको
मलाई चाहिँ पत्याउँ के अरे, म चाहिँ विश्वास गर्दिनँ त्यस्तो कुरा।
उहिले नि भन्छ नि त,
देखेको छैन,
देखेको त देखेर आएको त को को छ त नि,
देखेको छैन, नदेखेको कुरा कसरी विश्वास गर्नु होइन?
विश्वास त लाग्दैन बा, हो कि भन्ने आशा मात्रै हुन्छ कि भन्ने मात्रै नि। अब उहिलेको कथा अहिले कलिजुगमा हुने हो कि नहुने हो थाहा छैन। अब यहाँबाट यसो घुमेर झर्नु चौतारा रहेछ है, चौतारा।
हाम्रो चाहिँ पुरा वाकिङ भइरहेको छ है, वाकिङ होइन आगे, वाकिङ भइरहेछ।
अब
के भएर अधुरो मधुरो भयो? यताबाट त मधुरो देख्दो रहेछ हेर्नु नि हो, काखमा नानी बोकेर आइरहेको छ। मेरो आङी चाहिँ कहाँ पुग्यो मलाई छोडेर। आयो सिधै हो, सिधै आङी, सिधै मलाई छोडेर कहाँ पुगिरहेको छ आङी चाहिँ। हामी यहाँनिर समुद्रको बिचमा, छेउछेउबाट, बिचमा होइन छेउछेउबाट हिँड्दैछौँ, फर्किँदैछौँ भनौँ न। अघि उतापट्टिको बाटो आएको भयो नि, अहिले यताबाट गइरहेको छ। तर फोटोहरू चाहिँ खिच्नै पाएन, ठिकै छ।
ठिकै छ जिन्दगीमा।
कस्तो जाडो यो बाटो त, साह्रो जाडो,
ठुलो खुट्टा हुनुहुन्छ घुम्ने हो, आँखा हुनुहुन्छ जुड्ने हो, हेर्ने हो, हात हुनुहुन्छ चलाउने हो, यसो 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 गरेर
तर हिँड्नु मजा आइरहेको छ नि आङी। जाडै भए पनि हिँड्नु त मजा आइरहेको छ होइन। लु अलिक बुरुक बुरुक उफ्रिनु न, अलिक उफ्रिनु नि, गीत गाएर नाच्नु त एउटा गीत, मिठो गीत खोलामा। ल जाने हाउस जानुपर्छ नि, दादा पिकअप गर्नु जानुपर्छ। अब हाउस जानुपर्छ ल। यहाँ जाडो भयो धेरै, अघि आउनु,
फोटो गरेर पछाडि जान्छ विकास
जाडो भयो धेरै।
पछिताङ भएर
हामी चाहिँ चिसो चिसो मौसममा डुलिछ, चिसो चिसो मौसममा डुलेर घर फर्केको। अब हिँड्दैछौँ, अझै छ नि 15-20 मिनट त हिँडेरै पुग्नुपर्छ।
सुखको माने खाएर बचाए, अब दुःखको माने खाएर लड्ने होला।
नानी जाडोले हिँड्ने मानेर हेर्नु नि कति चिसो भएछ नानीको खाल।
मेरो टाउको त कस्तो चिसो भइरहेछ। अब यो घोडा त फेरि हिँडिरहेको छ त्यो पनि।
हेर्नुहोस्
मम्मीलाई
एकछिन तपाईँ उठ्नु त, यसको म एक्लै खिचिदिन्छु।
नानी बस र उभिनु ल, नानी उभिनु ल, उभिनु ल, म एकछिन ओर्दिन्छु ल। यहाँ उभिनु, ऊ मम्मीले फोटो खिचिदिनु ल।
उभिनु ल, म फोटो खिच्छु ल।
हो त्यो उभि ल, ऊ लड्छ ल। हो त्यो उभि ल,
हो यहाँ उभिनु, यता हेर्नुहोस्।
ओ मम्मीले हेर त नानी, मम्मीले मम्मीले
आगे अलिकति आउनु त, अलिकति आउनु छिटो। हो यहाँ यता हेर्नु बेबी, बेबी आमा यता हेर्नु, यता बेबी।
ओ मम्मीले हेर नानी।
भोकै परेको। ल आयो जाडो
यता यता कता यता यता।
चिसोले जाडोले ओढ्नु नसकेर गाह्रो भयो, हिँड्नु नसकेर गाह्रो भयो बिहान। कता हो बाटो? यता अगाडिबाट पनि
लड्छ उता त हुँदैन, लड्छ अहिले म।
हेर्नु न, बिस्तारै हिँड्नु है बेबी, लड्छ है। एकछिन एकछिन, यता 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 आउनु, यता।
लड्छ सानो सानो बाटोबाट हिँड्नु न हौ बेबी। सानो सानो बाटो हामी। सानो ठुलोबाट त लडेको नि, अनि सानोबाट पो हिँड्नुपर्छ। समाऊ। म चाहिँ आङीलाई भेट्नुको लागि छिटो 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 जाँदैछु। यस्तो छ हौ, बोल्नु पनि सकेको छैन हौ, चिसोले मुख सबै सुक्यो। अब गएर जुस खाइन्छ अनि फर्किने। अब अझै घुम्नु त मन थियो कि अझै उता उता पार्कहरू के के थियो, तर मसँग टाइम छैन, मेरो छोरा पिकअप गर्नुपर्छ, त्यही भएर हामी चाहिँ लागेको। अब यहाँनिर बस्ने ठाउँ रहेछ। मऱ्यो जाडोले, बोल्नु पनि सकिनँ। यस्तो छ हौ। अघि हिँडेको बाटो हामी यताबाट यहाँबाट आएर यताबाट गएर यस्तो एक राउन्ड माथि डाँडा चढेर फेरि ओह्रालो झरेर ट्याक्कै अघि हिँडेको बाटै आइपुग्यौँ। यहाँनिर चाहिँ चराको नक्सा रहेछ हौ, यसलाई के भन्छ? ए यस्तो छ, आइल्यान्ड घुमेर आएको हौ। मऱ्यो म त जाडोले, घाम पनि ट्याक्कै लाग्यो फेरि अहिले, अघि त जाडो भएर। यहाँनिर चाहिँ हेर्नु नि रुखहरू लडेछ, यो हावाले लडाएको हो कि केले लडाएको त्यो चाहिँ थाहा भएन। यहाँनिर हेर्नु न रुखहरू लडेर बिजोग छ रुखको, ए भुइँमै छ ड्याममै दाउराहरू, यस्तो छ। गाइस हामी चाहिँ डुलेर फर्क्यौँ।
हिँड्नुभन्दा त अब पुरा हामी हिँड्दै छिटो हुन्छ होला।
आङी कस्तो लाग्यो?
राम्रो लाग्यो, कछु बजार आएको जस्तो लाग्यो मलाई त आज। कछु सराफिर सुन्तला बोकेर कछु सराफिर घुमेको जस्तो लाग्यो आज।
कहाँ गएर आएको जस्तो लाग्यो? कहाँ छ सुन्तला बाबा?
इन्डिया घुमेको जस्तो लाग्यो आज।
ए इन्डिया।
इन्डिया जान्थ्यो नि हामी सुन्तला बोकेर, त्यो चाहिँ हिँडेको जस्तो लाग्यो आज त मलाई त।
त्यस्तै भयो, तर टाइम भएन नि, कम्ती टाइम भयो, त्यो भएर
टाइम भएन त्यस्तो हो। अनि नानी आउनु, यो त खालि पछाडि फर्केर हिँड्ने बानी रहेछ कि,
घर जानु मान्दैन मेरो छोरी, खोइ के भएको, जहीँ जाँदा पनि।
अगाडि हिँड्दा हिँड्दा पछाडि फेरि कुद्छ अनि।
ल अनि अब हामी भ्लग यहीँ एन्ड गरौँ ल।
ओके, नो वरिज,
ल गाइस सबैजनाले लाइक कमेन्ट गरिदिनु होला, मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
टेन्सन नमाने, नराम्रो नमानिदिनु होला, सबै राम्रो मानिदिनु होला। Thank you दिन्छु तपाईँहरूलाई पनि,
नराम्रो भए पनि राम्रो गरेर हेरिदिनु होला होइन।
गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। देश विदेश संसार साथीभाइ इष्टमित्र दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले सबै हेरिदिनु होला। Thank you so much भन्न चाहन्छु हजुरहरूलाई।
Keep supporting guys. Thanks for watching my video. See you next
Next time, bye bye.
vlog. Bye bye.